देवताहरूको द्वारको रूपमा बुझिने भारतको पवित्र धार्मिक सहर हरिद्वार हिन्दू धर्मावलम्बी र पर्यटकका लागि निकै महत्त्वपूर्ण गन्तव्य हो। यही सहरबाट सुरु हुन्छ उत्तराखण्डका चार धामको यात्रा। हिमालबाट आएका भागीरथी र अलकनन्दा नदी देवप्रयागमा मिलेपछि गङ्गाले आफ्नो रूप धारण गर्छिन्। भक्तालुहरू हरिद्वार पुगेपछि पवित्र गङ्गामा स्नान गर्छन् र आफ्नो पाप पखालिएको विश्वास गर्छन्। कतिपयले आफ्ना पितृलाई तर्पण पनि दिन्छन्। गङ्गा नदी समथर भागमा प्रवेश गर्ने स्थानको रूपमा समेत हरिद्वारलाई बुझ्ने गरिन्छ। हरकी पौडी यहाँको महत्त्वपूर्ण स्थल हो। श्रद्धालुहरूको भिडका कारण यहाँको वातावरण निकै भिडभाडपूर्ण र कोलाहलयुक्त प्रतीत हुन्छ। हरकी पौडीलाई हरि अर्थात् विष्णुको पदचाप परेको स्थलको रूपमा समेत व्याख्या गरिन्छ। हरेक साँझ यहाँ गङ्गा आरती गरिन्छ। यहाँ 12 वर्षमा कुम्भ मेला पनि लाग्ने गर्छ। उत्तराखण्डमा पर्ने हरिद्वारको पुरानो नाम मायापुरी हो। यो भारतका 7 पवित्र पुरीमध्ये एक मानिन्छ। वाराणसी, अयोध्या, मथुरा, द्वारका, उज्जैन, काञ्चीपुरम अन्य प्रख्यात पुरीहरू हुन्। योगा, आयुर्वेद र आध्यात्मिकताका लागि हरिद्वार निकै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यो सहरमा प्रशस्त योगा केन्द्र र आश्रमहरू रहेका छन्। धार्मिक र सांस्कृतिक रूपमा प्रख्यात हरिद्वार गङ्गा नहर प्रणालीको शिरभाग पनि हो। खासमा हरिद्वार हिमालयको शिवालिक पर्वतमालाको फेदीमा अवस्थित धार्मिक एवं सांस्कृतिक सहर हो। समुद्र सतहबाट 314 मिटर उचाइमा हरिद्वार अवस्थित छ। रेल, सार्वजनिक बस, भाडाका जीप वा आफ्नो निजी सवारीबाट हरिद्वार पुग्न सकिन्छ। नेपालबाट जाँदा कुनै सीमा नाकाबाट भारत प्रवेश गरी रेल वा बसबाट हरिद्वार पुग्न सकिन्छ। जहाजमा दिल्ली पुगी त्यहाँबाट बस वा रेलबाट पनि हरिद्वार पुग्न सकिन्छ। दिल्लीबाट पुनः जहाजमा देहरादुनको जोली ग्रान्ट विमानस्थल पुगी त्यहाँबाट 1 घण्टाको 38 किलोमिटर सडक यात्राबाट पनि हरिद्वार पुग्न सकिन्छ। हरिद्वारमा रेल र बस स्टेसन नजिकै सँगसँगै रहेका छन्। यहाँबाट सिधै हरकी पौडीसम्म सडक जोडिएको छ। ई-रिक्सा, अटो वा पैदल नै पनि 3 किलोमिटर परको हरकी पौडी पुग्न सकिन्छ। हरकी पौडी नजिक होटल वा आश्रममा बास बस्न सकिन्छ। कतिपय आश्रममा खाने बस्ने सुविधा निशुल्क पनि हुन्छ। हरकी पौडीमा बिहान स्नान गरी डाँडामा रहेको मनसा देवी मन्दिर जान सकिन्छ। रोपवे वा 3 किलोमिटर पैदल यात्रा गरेर पनि यहाँ पुग्न सकिन्छ। त्यसपछि नजिकैकी चण्डी देवीको दर्शन गर्न सकिन्छ। यी दुवै मन्दिरसम्म रोपवेमा जान दुईतर्फी टिकटको 439 आइसी तिर्नुपर्छ। त्यसपछि कन्खल पुगी दक्ष प्रजापति मन्दिर, स्वरूपानन्द सन्यास आश्रम, हरिहर आश्रम, गीता मन्दिर, मानव कल्याण आश्रम घुम्नु उपयुक्त हुन्छ। दक्ष प्रजापति मन्दिरसँगै छन् महाविद्या मन्दिर, सतीकुण्ड र शीतल मन्दिर। हरिहर आश्रमभित्रै रहेका छन् पारदेश्वर मन्दिर र महामृत्युञ्जय मन्दिर। हरिद्वार दर्शन यात्रा अन्तर्गत साततले भारत माता मन्दिर, वैष्णोदेवी यात्रासँग सम्बन्धित माता लालदेवीजी मन्दिर, यहीँभित्रको अमरनाथ गुफा, वृन्दावनको झल्को दिने गुफायुक्त मङ्गल कलश, पवनधाम शीश महल, श्रीराम मन्दिर, चारधाम यात्राको प्रतिनिधित्व गर्ने शिवानन्द धाम, इन्डिया टेम्पल, चण्डीघाट पनि चर्चित रहेका छन्। वेदमाता गायत्रीप्रति समर्पित शान्तिकुञ्ज र यही कुञ्जसँगैको देवात्म हिमालय मन्दिर पनि प्रसिद्ध छन्। मायादेवी मन्दिर र आचार्य बेला मन्दिर पनि यहाँ रहेका छन्। हरिद्वार पुगेर कम्तीमा एक रात 2 दिन बस्नु उपयुक्त हुन्छ। त्यसपछि अटो वा चार-पाँच जना अटाउने ई-रिक्सामा समूहमा यात्रा गर्नु यहाँ उपयुक्त मानिन्छ।